अभिवादन। आज म शाह वंशभित्रको चुक्ली र चाकडी षड्यन्त्र र हत्याको दोस्रो श्रृङ्खला लिएर उपस्थित भएको छु। यस श्रृङ्खलामा रणबहादुर शाहको उद्दण्डता र उनको ज्यान जाने गरी भएका विभिन्न हत्याकाण्डहरूको श्रृङ्खलासहित म उपस्थित भएको छु। रणबहादुर शाह शाह वंशका तेस्रो राजा, पृथ्वीनारायण शाह, प्रताप सिंह शाह पछाडिका। उनका घोषित पाँचवटा रानीहरू थिए। राजराजेश्वरी देवी यिनको कोखबाट एक छोरी जन्मिएकी थिइन्। सुवर्णप्रभा यिनको कोखबाट दुईवटा छोरा रणोद्धोत र शमशेर शाह। तेस्री रानी कान्तिवती यिनको कोखबाट गिरबाणयुद्धको जन्म भएको थियो। चौथी चन्द्रावती र पाँचौं त्रिपुरा सुन्दरी। रणबहादुरको मृत्यु भइसकेपछि सती जाने रानीहरूको संख्या 15 थियो र सती जानेमा त्रिपुरा सुन्दरी चाहिँ परेकी थिएनन्, यानि कि उनी सती गएकी थिएनन्। शाह वंशको परम्परा अनुसार रणोद्धोत शाह उत्तराधिकारी हुनुपर्ने, तर साइली रानी कान्तिवतीको कोखबाट जन्मिएका गिरवाणलाई उत्तराधिकारी घोषणा गरिएको थियो। त्यसको एउटै शर्त थियो, कान्तिवतीलाई बिहा गर्न मनाउनका निम्ति तिम्रो कोखबाट जन्मेकै छोरालाई उत्तराधिकारी घोषणा गर्छु भन्ने प्रतिबद्धता थियो। त्यही अनुसार रणबहादुरको प्रतिबद्धता अनुसार चाहिँ गिरवाण उत्तराधिकारी भएका हुन्। क्षेत्रीय कुलले उज्जैन परमार यो वंश स्वीकार गरेको कारण देखाएर नामको पछाडि विक्रम शब्दावली थप्ने गिरवाणयुद्धकै पालादेखि भयो र त्यसपछि यताका सबै शाहवंश राजाहरूको नामको पछाडि विक्रम पदावली थपेर नाम राख्न थालिएको इतिहास हामी पाउँछौँ। गिरवाण युद्ध एक वर्षको हुँदा रानी कान्तिवती क्षयरोगको बिरामी भइन् र त्यति बेला क्षयरोग आजको क्यान्सर जत्तिकै घातक रोग मानिन्थ्यो। रानीको उपचारको सन्दर्भमा सारा वैद्यहरूलाई देखाए राजा रणबहादुरले। बहादुर शाहको भूत लागेको भनेर भूत मन्छाए। गेरु वस्त्र लगायो भने रानीलाई निको हुन्छ भनेर राजाले गेरु वस्त्र पनि लगाए। काजी कीर्तिमान सिंह बस्नेतले हजुरले वानप्रस्थ जीवन ग्रहण गर्दा महारानीलाई निको हुन सक्छ भनेर अर्थ्याएका थिए, त्यो पनि राजाले माने। यसै अनुसार 1855 फागुनमा 1.5 वर्षका बालक छोरा गिरवाणलाई राजा बनाएर राजा रणबहादुर वानप्रस्थ जीवनतिर प्रवेश गरे। हीनताबोध र उद्दण्डतासँगै लडबाजीसँगै 23 वर्षको उमेरमा गेरु वस्त्र लगाएर स्वामी निर्गुणानन्द नयाँ नाम राखेर बिरामी रानी कान्तिवती लिएर पशुपतिको देवपाटनमा गएर बस्न थाले। माइली रानीका छोरा 4 वर्षका छोरा रणोद्धोत प्रमुख चौतारा बनाइए। 1856 कार्तिकमा रानी कान्तिवतीको मृत्यु भयो। त्यसपछि राजा रणबहादुर बौला जस्ता भए। श्रीमती बचाउन नसकेको भन्दै वैद्य मिलदेहको औषधि बनाउने हात तोरी पेल्ने कोलमा पेलिदिए। वैद्य लक्ष्मीनारायणलाई चारवटा मुडेर आँखामा सिउडीको दुध हालेर देश निकाला गरियो। दुवै वैद्यहरूको घरमा आगो लगाइयो र सर्वशरण गरियो। राजभवनको छतमा गिद्ध बसेको हुनाले रानी विषेक नभएको भन्ने बुझाइमा अधिराज्यभरका सबै गिद्धहरू मार्ने आदेश दियो। पशुपतिनाथ मन्दिरको मूर्तिलाई तोपले उडाइदिने आदेश भयो। भक्तपुरको बेताल मूर्तिलाई बञ्चरोले हानेर फोरिदिए। स्वयम्भूको हारती माता र कुम्बेश्वरको शिवलिङ्गमा दिशाको धूप बालेर अपमान गरियो देवताहरूको। त्यसपछि रणबहादुर गेरु वस्त्र छोडेर राजकाजमा हस्तक्षेप गर्न थाले। राजा गिरमाणलाई नुवाकोट पुर्याइएको थियो विभिन्न भारदारहरूद्वारा। यसरी काठमाडौँ र नुवाकोटबाट दोहोरो सत्ता सञ्चालन गरेको शाहवंशको इतिहासमा भेटिन्छ। गिरमाणलाई नुवाकोट लगेको झोकमा सरदार अमरसिंह थापा र रणबम पाण्डेलाई खुट्टामा बाँधेर कैयौं दिनसम्म भित्तामा झुन्ड्याइयो। परशुराम थापालाई घिसार्दै सहर घुमाइयो। सरदार प्रबल राणालाई श्रीमतीको लुगा लगाएर सहर घुमाइएर बेइज्जत गरियो। बौलाकै अवस्थामा रणबहादुरले राज अधिकार फिर्ता लिएको घोषणा गरे। रणबहादुर शाहलाई ठिक पार्न काजी दामोदर पाण्डे, जो कालु पाण्डेका छोरा हुन्, उनको नेतृत्वमा फौज काठमाडौँ आएको थाहा पाएर 1857 वैशाखमा रानी राजराजेश्वरीलाई समेत छोडेर रणबहादुर काशी पुगेका थिए। काजी कीर्तिमान सिंह बस्नेत र रानी सुवर्ण प्रभा बीचमा अनैतिक अनुचित सम्बन्धको हल्ला गरेर 1858 असोज 25 गते राति रणबहादुरका मान्छेहरू वीर कञ्चन खवास र श्यामदत्त शाहीले कीर्तिमानको हत्या गरेर दोबाटोमा लास फालिदिए। उक्त हत्याको दोषमा सरदार प्रतिमान राणा, खजन्ची खर्बु खवास र सरदार इन्द्रसिंह खवास सहितका 7 जना काटिए। 1860 फागुन 21 गते रणबहादुर काठमाडौँ फर्किए। थानकोटमा काजी दामोदर पाण्डे र सरदार प्रबल राणाले उनको पाउमा टाउको राखेर दण्डवत गरे, तर तत्कालै उनीहरूलाई हतकडी नेल र गलबन्दीमा हालियो। 1860 फागुन 27 गते राजसी पोसाकमा रणबहादुर राजभवन प्रवेश गरे। केही दिनदेखि बन्दी बनाइएका दामोदर पाण्डेलाई भद्रकाली मन्दिर नजिकै काटेर हत्या गरियो। उनका छोराहरू रणकेशर, गजकेशर पनि त्यहीँ काटिए। टक्सारी, जसलाई मन्त्री पनि भनिन्थ्यो, टक्सारी भीम खवास र उनका छोरालाई विष्णुमती किनारमा लगेर काटियो। अर्का छोरालाई टौदहमा डुबाएर मारियो। अर्का छोरालाई छाउनीमा 3 दिनसम्म रुखमा झुन्ड्याएर हत्या गरियो। सुब्बा शङ्खधर खवासलाई जिउँदै पुरेर मारियो। यस्ता घटना घटेपछि 1862 जेठमा रानी राजराजेश्वरी देवी काठमाडौँबाट पैदल हिँडेर हेलम्बु पुगेर निर्वासित जीवन बिताउन थालिन्। रणबहादुर निर्वासनमा छँदा 18,000 सरकारी ढुकुटी निकालेको आरोपमा काजी त्रिभुवन प्रधान पक्राउ पर्छन् र उनलाई काट्ने आदेश दिइन्छ। यसमा अरू पनि दोषी छन् भन्ने उनको बयानको आधारमा 1862 वैशाख 15 गते राति प्रधानकै घरमा कचहरी बसिन्छ। कचहरी सुरु हुने बित्तिकै भीमसेन थापा खाना खान भनेर लुसुक्क निस्कन्छन्। त्यसपछि चौतारा शेरबहादुर शाहले, त्योभन्दा अगाडि चाहिँ यो भीमसेन थापा खाना खान निस्किसकेपछि रणबहादुरले चाहिँ 18,000 को विषयमा तल्लो स्तरको गाली र आरोप लगाएपछि चौतारा शेरबहादुर उत्तेजित हुन्छन् र कम्बरबाट तरबार झिकेर दाजु रणबहादुर शाहलाई छप्काउँछन्, मैनबत्ती निभाएर भाग्न खोज्छन्। त्यसै बेला चौतारा बमशाह र सरदार बाल नरसिंह पछि जङ्गबहादुर बने उनीले शेरबहादुरलाई त्यहीँ काटिदिन्छन्। उनीसँगै उनका दुई अङ्गरक्षक र साला भाइलाई पनि त्यहीँ काटिन्छ। यसको भोलिपल्ट राजभवन बगैँचामा चौतारा विदुर शाही, काजी त्रिभुवन, काजी नरसिंह गुरुङ काटिन्छन्। यी तिनैजनाका छोरा र नातिहरू सबै उनीहरूसँगै त्यहीँ काटिन्छन्। पालपाली राजा पृथ्वीमान सेन, यिनका भाइ रणबहादुर सेन र 18 जना अङ्गरक्षकहरू पनि त्यसै दिन बगैँचामा काटिन्छन्। यिनीहरू सबैको लास विष्णुपति किनारमा लगेर फालिन्छ, स्याल र गिद्धहरूलाई खुवाइन्छ। यसरी 2 हप्तामा चलेको नृशंस हत्या श्रृङ्खलामा 31 वर्षका रणबहादुर शाहको पनि ज्यान जान्छ। त्यो हत्याकाण्डमा 77 जनाको हत्या भएको इतिहासमा हामी पढ्न पाउँछौँ। धन्यवाद।